अलास्काको प्रकृति पृथ्वीमा एक अद्भुत र सबैभन्दा सुन्दर ठाउँ हो। पर्यटकहरू यहाँ अलौकिक पुरातन प्रकृतिको प्रशंसा गर्न र स्थानीय आकर्षणहरूको वर्णन गर्न आउँछन्। अलास्काका केही कुरा तपाईलाई थाहा नहुन सक्छ। अलास्का अमेरिकाको एउटा यस्तो राज्य हो जसको सुन्दरताले पुरै विश्वलाई पागल बनाएको छ। जान्नुहोस् यससँग सम्बन्धित केही यस्ता कुराहरू जुन थाहा पाउँदा तपाईलाई छक्क पार्नेछ। अलास्का संयुक्त राज्य अमेरिकाको एउटा राज्य हो जुन उत्तर अमेरिकी महादेशको उत्तर पश्चिममा अवस्थित छ। अमेरिकाले 30 मार्च 1867मा रुसी साम्राज्यबाट अलास्का किनेको थियो। 1959मा यो अमेरिकाको 49औं राज्य भयो। जान्नुहोस् अमेरिकाको यो राज्यसँग सम्बन्धित विशेष कुराहरू। अलास्काको सबैभन्दा लामो र छोटो दिन सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। मे महिनाको 10मा सूर्य उदाउँदा झन्डै 3 महिनासम्म अस्ताउँदैन। जब यो नोभेम्बर 18मा अस्ताउँछ, त्यहाँका बासिन्दाहरूले लगभग 2 महिनासम्म सूर्य देख्दैनन्। अलास्का एउटा यस्तो खतरनाक राज्य हो, हरेक वर्ष 5000 भन्दा बढी पटक भूकम्प आउँछ, अर्थात् दिनमै 15 पटक भन्दा बढी भूकम्प जान्छ। त्यसैले यसलाई भूकम्पको घर पनि भनिन्छ। अलास्का जति सुन्दर छ त्यति नै खतरनाक पनि छ। अलास्कामा 100 भन्दा बढी खतरनाक ज्वालामुखीहरू छन्। त्यसैले यो राज्यमा मानव बस्ती कम्ती बाक्लो छ। के तपाईँलाई अलास्काबारे यी रोचक तथ्यहरू थाहा छ? झट्ट सुन्दा अपत्यारिलो लाग्ने अलास्काको तालकितना सहरको मेयर 15 वर्षसम्म बिरालो थिइन्। वास्तवमा यो कुरा कुनै दन्ती कथा नभएर यथार्थ कुरा थियो। दोस्रो विश्वयुद्धको समयमा जापानी सेनाले अलास्कामा पनि आक्रमण गरेको थियो। यो विश्वास गरिन्छ कि पर्ल हार्बरमा भन्दा अलास्कामा धेरै अमेरिकीहरू मारिए। 1 अप्रिल 1974मा ज्वालामुखी नजिकैबाट कालो धुवाँ उडिरहेको देखियो। यो देखेर समुद्री सेना धुवाँ नजिकै पुग्दा 70वटा टायर जलिरहेको र हिउँमा अप्रिल फुल लेखिएको देखे। यो घटना सुरुमा सुन्दा डरलाग्दो भए पनि वास्तवमा अप्रिल फुलमा मात्रै सीमित थियो। मारिजुआनाको व्यक्तिगत प्रयोग 1975सम्म कानुनी थियो र अझै पनि कानुनी छ। सरकारले यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेको छ। अलास्का अमेरिकामा एउटा यस्तो ठाउँ छ, त्यसलाई पिज्जा ठाउँ भनिन्छ, जसले विमानमा मानिसहरूलाई पिज्जा प्रदान गर्दछ। अलास्का अमेरिका एउटा राज्य छ जहाँ तपाईँ किबोर्डको एउटै पंक्तिमा अक्षरहरू प्रयोग गरेर अङ्ग्रेजीमा टाइप गर्न सक्नुहुन्छ। अलास्काबारे थप रोचक तथ्यहरू जान्नुहोस्। अलास्कामा शिकार गर्दा कसैको कानमा फुसफुसाउनु गैर कानुनी मानिन्छ। 20 अग्लो हिमाल चुचुराहरू संयुक्त राज्य अमेरिकामा छन्। तीमध्ये 17 अलास्कामा छन्। डेनाली the great one समुद्री सतहबाट 20,320 फिट उचाइमा छ। अलास्कामा 3000 भन्दा बढी नदीहरू र 3 लाख तालहरू छन्। सबैभन्दा ठूलो ताल इलियाना ताल हो, जुन 1000 वर्ग माइल छ। अलास्कामा लगभग 1 लाख ग्लेसियरहरू अर्थात् हिम झरनाहरू छन्, जसले राज्यको 5% ओगटेको छ। अलास्का सङ्घको सबैभन्दा ठूलो राज्य हो। सम्पूर्ण संयुक्त राज्य अमेरिकाको 5 भागको 1 1/5 र टेक्सासको दोब्बर आकार हो। उत्तरी बत्तीहरू फेयरब्याङ्क्सहरूमा वर्षको 243 दिन देख्न सकिन्छ। जुनाउसँग राज्यको बाँकी भागमा जाने बाटो छैन। यो संयुक्त राज्य अमेरिकामा डुङ्गा वा विमानद्वारा मात्र पहुँच योग्य राजधानी सहर हो। यो 3108 वर्ग माइल कभर गर्ने सबैभन्दा ठूलो पनि हो। एन्कोरेज लेक हुड संसारको सबैभन्दा ठूलो र व्यस्त समुद्री विमान आधार हो। 800 भन्दा बढी टेकअफ र ल्यान्डिङ व्यस्त गर्मी दिनमा हुने गर्दछ। अलास्कामा पक्रिएको सबैभन्दा ठूलो सालमोन माछा जुन केनाई नदीमा थियो, यसको वजन 97.5 पाउन्ड थियो। अलास्कामा प्रत्येक 21 व्यक्ति बराबरको लागि लगभग एक भालु पाइन्छन्। यसको मतलब अलास्कामा भालुहरूको सङ्ख्या प्रशस्त छन् भन्ने बुझ्न सकिन्छ। अलास्कामा अहिलेसम्म रेकर्ड गरिएको सबैभन्दा कम तापक्रम 1971मा प्रस्पेक्ट क्रिक क्याम्पमा 80 डिग्री फरेनहाइट थियो। अलास्का जति सुन्दर छ त्यति नै खतरनाक पनि छ। अलास्कामा 100 भन्दा बढी खतरनाक ज्वालामुखीहरू छन्। त्यसैले यो राज्यमा मानव बस्ती कम्ती बाक्लो छ। अलास्कासँग संयुक्त राज्य अमेरिकाको बाँकी भागहरूभन्दा बढी समुद्र तट छ, लगभग 34,000 माइल। कुकुर मुसिङ अलास्का राज्यको खेल हो, जुन कुनै समय यातायातको मुख्य माध्यम थियो। इडिटारोड कुकुर स्लेडिङ दौड राज्यको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता थियो। अलास्का खाडी किन प्रसिद्ध छ? एउटा नदीको अर्को नदीसँग मिलन सुनेको र देखेको होला, तर के तपाईँले कतै समुद्रको भेटघाट देख्नु भएको छ? अब कल्पना गर्नुहोस्, यदि एउटा विशाल समुद्र अर्को विशाल समुद्रसँग भेटेको भए कस्तो दृश्य हुने थियो। तर त्यहाँ साँच्चै एउटा ठाउँ छ जहाँ दुई विशाल महासागरहरू मिल्छन्। तपाईँले यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि दुवै समुद्र अवश्य मिल्छ, तर तिनीहरूको पानी एक अर्कामा मिसिँदैन। यो ठाउँ अलास्काको खाडी, जहाँ दुवै समुद्रको मिलन देखिन्छ। यस ठाउँमा तपाईँले दुवै समुद्रको पानीमा स्पष्ट भिन्नता देख्न सक्नुहुनेछ। चाखलाग्दो कुरा के छ भने दुई रङको पानी एक ठाउँमा आएर पनि मिल्दैन र फरक फरक रङ्ग कायम राख्छ। वास्तवमा ग्लेसियरबाट निस्कने पानीको रङ्ग हल्का निलो देखिन्छ, जबकि नदीबाट आउने पानीको रङ्ग गाढा निलो हुन्छ। यी दुई पानीमाथि धेरै अनुसन्धान पनि भएका छन्। धेरैले यो रहस्यलाई धार्मिक दृष्टिकोणबाट हेर्छन्, किनभने कुरान र बाइबलमा यस्तै कुरा उल्लेख गरिएको छ। यसको कारण नुन र ताजा पानीको फरक घनत्व रहेको वैज्ञानिकहरू बताउँछन्। एकातिर जहाँ हिम नदीहरू पग्लिएर बनेको समुद्रको पानी मिठो हुन्छ, अर्कोतिर समुद्रको पानी नुनिलो हुन्छ। यसको कारण विभिन्न घनत्वको कारण तिनीहरू सायदै मिसिन सक्दैन। जहाँ यी दुई महासागरहरू मिल्छन्, तिनीहरूको सङ्गममा फोमको पर्खाल बनाइन्छ र दुई महासागरहरू मिल्छन्, तर पानी मिल्न सक्दैन। यो दृश्य पहिलो पटक फोटोग्राफर केन्ट स्मिथले जुलाई 2010 मा खिचेका थिए। अलास्का उत्तर अमेरिकी महादेशको उत्तर पश्चिमी भागमा अवस्थित एक अमेरिकी राज्य हो। अलास्का संयुक्त राज्य अमेरिकाको 50 राज्यहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो राज्य हो। सन् 1967 मा अमेरिकाले रुसबाट 7 मिलियन डलरमा अलास्का किनेको थियो। अलास्काका केही भागहरूमा 84 दिनसम्म पनि सूर्यास्त हुँदैन। अलास्काको इतिहास के हो? कुनै समय अलास्का रुसको हिस्सा थियो, तर रुस र अमेरिका बीच सम्झौता भएको थियो, जसमा रुसले अलास्का अमेरिकालाई बेचेको थियो। अलास्का अमेरिकाको सिमानामा जोडिएको देखिन्छ। जुनो अलास्काको राजधानी हो। अलास्का अमेरिकाको सबैभन्दा ठूलो राज्य हो। रुसको सीमा क्षेत्रमा अलास्का आउने गर्दथ्यो। रुसी राजनीतिज्ञले अमेरिकालाई ठूलो रकममा बेचेका थिए। अलास्का 18औं शताब्दीको सुरुसम्म रुसको एक महत्त्वपूर्ण भाग थियो। मार्च 30, 1867 रुसी सरकारले अलास्कालाई संयुक्त राज्य अमेरिकालाई बेच्यो। त्यसपछि अलास्का आधिकारिक रूपमा अमेरिकाको हिस्सा भयो। अमेरिकाले जबरजस्ती अलास्का कब्जा गरेर रुसबाट खोसेको धेरैले भनेका थिए, तर यो सबै हल्ला हो। अलास्काको सम्झौता आधिकारिक रूपमा अमेरिका र रुसबीच भएको थियो, जसलाई रुसी मिडियाले धेरै पटक पुष्टि गरिसकेको छ। अब जानु रुसले अलास्का अमेरिकालाई किन। त्यसबेला यो मूलत यो भूमिको फोहोर ब्याकवाटर हो भनेर सोचिएको थियो। उसले यसलाई रक्षा गर्न सक्दैन भन्ने विश्वासको साथ र यो गैर ब्रिटिसहरूको हातमा परेको जस्तो देखिन्छ। त्यसपछि बेलायतले यसलाई लिन अनुमति दिएको थियो। पछि तिनीहरूले पछुताए। आउनुहोस्, अब हामी अलास्काको राज्य सरकारबारे जान्नेछौँ। अन्य अमेरिकी राज्यहरू जस्तै अलास्का गणतन्त्रको रूपमा शासित छ। एक कार्यकारी शाखा नियुक्त गरिएको छ, जसमा अलास्काका गभर्नर र उहाँद्वारा नियुक्त गरिएका कार्यकारी विभागहरू समावेश छन्। अलास्का राज्य सरकारले राज्यभरबाट लगभग 16,000 मानिसहरूलाई रोजगार दिन्छ। अलास्काको विधानसभामा 60 सदस्य छन्। 40 प्रतिनिधि सभाबाट र 20 सिनेटबाट। सिनेटरहरूले 4 वर्ष र सदनका सदस्यहरू 2 वर्षको लागि सदनमा सेवा गर्छन्। अलास्का यातायात सुविधा। सडकको सहायताले धेरै सहर र गाउँहरू पुग्न सकिँदैन। यातायातको एकमात्र माध्यम हवाई, नदी वा समुद्र हो। अलास्काको विकसित फेरी प्रणाली अलास्का सामुद्रिक राजमार्गको रूपमा चिनिन्छ। दक्षिण पूर्व खाडी तट र अलास्का प्रायद्वीपका सहरहरूलाई जोड्छ। ती सहरहरूमा हवाई जहाज र स्लेजको सहायताले मात्र पुग्न सकिन्छ, जहाँ कुनै पनि सडक छैनन्। धेरै प्रमुख एयरलाइन्सहरू एन्कोरेज र फेरब्याङ्कहरूमा उडान गर्छन्। राजपथको दायराका कारण हवाई यातायात अझै पनि यातायातको सबैभन्दा प्रभावकारी माध्यम। एन्कोरेजको टेड स्टिभन्स एन्कोरेज इन्टरनेसनल एयरपोर्टले हालसालै पर्यटकहरूको बढ्दो मात्रालाई ध्यानमा राखी धेरै परिवर्तनहरू पार गरेको छ। 2013मा लगभग 20 लाख आगन्तुकहरू अलास्का आएका थिए। अलास्का संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो राज्य हो र अर्को तीनवटा ठूला राज्यहरू टेक्सास, क्यालिफोर्निया र मोन्टाना संयुक्त भन्दा ठूलो छ। यो विश्वको सातौं ठूलो उपराष्ट्रिय क्षेत्र हो। यो तेस्रो कम जनसङ्ख्या भएको राज्य हो र राष्ट्रमा सबैभन्दा कम जनघनत्व भएको राज्य हो। अलास्काको आधा जनसङ्ख्या एन्कोरेज मेट्रोपोलिटन क्षेत्रमा बस्छन्। यसको राजधानी सहर जुनो क्षेत्रफलको आधारमा संयुक्त राज्य अमेरिकाको दोस्रो ठूलो सहर हो। यसको क्षेत्र रोड आइल्यान्ड र डेलावेयर भन्दा ठूलो छ। सिटका, अलास्काको पूर्व राजधानी, क्षेत्रफलको हिसाबले संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो सहर। यद्यपि यसको समग्र अर्थतन्त्र संयुक्त राज्यमा सबैभन्दा सानो मध्ये एक हो। यसको प्रति व्यक्ति आय संयुक्त राज्यमा दशौं उच्च। यसको अधिकांश अर्थतन्त्र माछा मार्ने व्यापार र प्राकृतिक ग्यासले बनेको छ। यहाँ अमेरिकी सेनाका धेरै आधारहरू पनि छन्, जसका कारण यहाँ र पर्यटनले यहाँको अर्थतन्त्रलाई अझ विविध बनाउँछ। राज्यको आधाभन्दा बढी जमिन राज्य र केन्द्र सरकारको स्वामित्वमा छ, जसमा राष्ट्रिय वन, राष्ट्रिय निकुञ्ज र वन्यजन्तु शरणार्थी। यहाँका लगभग 15% मानिसहरू आदिवासी छन्, जसले अलास्कालाई सबैभन्दा ठूलो आदिवासी जनसङ्ख्या भएको राज्य बनाउँछ। लगभग 24 स्थानीय भाषाहरू बोलिन्छन् र अलास्कनहरू स्थानीय राजनीतिमा प्रभावशाली छन्।